म तपाईलाई ब्यानर डिजाइन गर्न सिकाउन गइरहेको छु एडोब फोटोसप 7.0 बाट है। सुरुमा तपाईले फाइलमा जानुस्, फाइलमा गइसकेपछि न्यूमा जानुस्, न्यूमा गइसकेपछि तपाईले त्यो बोर्डको साइज कति छ है, साइज नाप्नुस्, पहिला इन्ची टेपले गरेर नाप्नुस्। इन्ची टेपले नापिसकेपछि तपाईले चाहिँ इन्च अनुसार नाप्नुहुनेछ हैन, कति बाई कतिको, जस्तै 60 इन्च है, 60 इन्च भनेको 5 फिट, 5 फिट यहाँ इन्च छ, त्यस कारणले गर्दाखेरि वाइड 60 लेख्नुहोस्। 60 भनेको 12 पञ्चे 60, 5 फिट। हाइट कति राख्न चाहनुहुन्छ हैन, प्रायः जसो 3 राखे ठिक हुन्छ, प्रायः जसो 12 तिया 36, 3 र 6 36, 3 बाई 5। त्यसपछि रेजोनेसन धेरै जसोले 300 मा राख्छन्, 300 मा कहिले नराख्नुहोस्, किनकि 300 मा राख्यो भने तपाईँले डिजाइन गरेर प्रिन्टरमा प्रिन्ट गराउन लग्नुभयो भने पनि रेजोनेसन घटाइदिनेछ, मात्र तपाईँलाई यो डिजाइन गर्नलाई एकदम अप्ठ्यारो हुनेछ, 300 मा ढिलो पनि हुनेछ, किनकि यो वाइड 60 छ, हाइट 36, 3 फिट, 3 बाई 5 छ भने तपाईँले 72 रेजोनेसन राख्नुहोस् है। त्यसपछि यो आरएसबी कलरमै राख्नुहोस् है, यो तलपट्टि आरएसबी कलरमै राख्नुहोस्। सिएमवाइके कलर भनेको फोटोको लागि हो, त्यस कारणले यो सिएमवाइके कलर नराख्नुहोस्, ल्याब कलर पनि नराख्नुहोस्, आरजिबी कलरमा सिलेक्ट गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। ल हेर्नुहोस्, यो वाइड 5 फिट, हाइट 3 फिट, यसमा हामी ब्यानर डिजाइन गर्न जाँदैछौँ है। यसमा ब्यानर डिजाइन गर्न जाँदैछौँ। सुरुमा तपाईँले के को ब्यानर डिजाइन गर्न जाँदै हुनुहुन्छ, के को ब्यानर डिजाइन गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँ अब होटेलको ब्यानर डिजाइन गर्दै हुनुहुन्छ कि कुनै सपिङ मलको, कुनै इन्स्टिच्युटको, कुनै फोटो स्टुडियो अथवा कुनै केही तरकारी पसल, केहीको ब्यानर डिजाइन गर्न जानु हुँदैछ भने तपाईँले पहिले नै तयार गरेर राख्नुपर्ने हुनेछ। तपाईँलाई मैले सुरुदेखि अन्त्यसम्म सिकाउँछु, तपाईँलाई कसरी त्यो भिडियो फोटोहरू खोज्ने, इनपुट गर्न परेछ भने सबै सुरुदेखि सिकाउँछु, सुरुदेखि अन्त्यसम्म हेर्नु होला। ल ठिक छ, तपाईँहरूलाई मैले आज भर्खरै मैले सोचेँ होटलको बनाइदिन्छु है, होटलको ब्यानर, होटल। ल ठिक छ, अब होटल के को होटलको बनाउने, ल काठमाडौँ रेस्टुरेन्ट, काठमाडौँ रेस्टुरेन्ट बनाऊँ है। ल ठिक छ, सुरुमा तपाईँ यो टुलको टी बटनमा जानुहोस्। टी बटनमा गइसकेपछि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ नेपाली फन्ट चुज गर्नुहोस्। सबैभन्दा राम्रो नेपाली फन्ट गणेश नै हो हैन। गणेश छ भने छ, नै भने अरू फन्टमा पनि तपाईँले गर्न सक्नुहुनेछ। धेरै जसो हिमाली, पिर्ती यस्तो फन्टमा डिजाइन नगर्नुहोस्, यिनीहरू चाहिँ टाइप गर्न मात्र उपयोग हुनेछ, यो ब्यानर डिजाइन गर्न उपयोग हुने छैन, राम्रो हुने छैन। हिमाली फन्ट, त्यसपछि यो अरू यो पिर्ती फन्टमा डिजाइन नगर्नुहोस्, धेरै जसो गणेश फन्टमा डिजाइन गर्नुहोस् है। ल हेर्नुहोस्, सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, तपाईँलाई एकदम राम्रो तरिकाले डिजाइन गर्न सिकाउन गइरहेको छु। पहिला फन्ट चेन्ज गरौँ, यो हामीले गणेश चेन्ज गरौँ, गणेश है, जी गणेश आयो। पहिला यो तल अन्डरलाइन आएको रहेछ, मैले अघि नै सेट गरेर राखेको थिएँ, यसलाई हटाउनुहोस्। यसलाई हटाउनुको लागि यहाँ जानुहोस्, क्यारेक्टरमा गएपछि यो अन्डरलाइनको टीलाई क्लिक गरिदिनुहोस्, काठमाडौँ होटेल हैन। ठिक छ, सुरुमै तपाईँले टाइटल राख्नुहोस्, काठमाडौँ होटेल, ए सरी रेस्टुरेन्ट है, रेस्टु। कुनै कुनै तपाईँलाई फन्ट थाहा भएन भने, कुनै कुनै शब्द थाहा पाएन भने तपाईँले कहाँ जानुहोस् पनि स्टार्ट बटनमा गएर क्यारेक्टर म्यापमा जानुहोस्। क्यारेक्टर म्यापमा गइसकेपछि यसको बक्स खुल्छ। त्यसपछि तपाईँले जुन फन्टमा काम गर्दै हुनुहुन्छ त्यो फन्ट यहाँ ल्याउनुहोस्। जस्तै म गणेशमा काम गर्न गइरहेको छु, गणेश आउँछ। जस्तै तपाईँलाई कुनै ल्याउनु पर्यो, कुनै पनि होइन, अब किबोर्डमा तपाईँलाई आएन भने जस्तै यो आएन, ल कु यो आएन भने सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेर कपी गर्नुहोस्, कपी गरेर यहाँ पेस्ट गरी कन्ट्रोल भी च्यापिदिनुहोस्। रेस्टुरेन्ट है, रेस्टुरेन्ट, काठमाडौँ रेस्टुरेन्ट। यसलाई सिफ्ट च्यापेर धरीमा लगेर ठुलो बनाउनुहोस् यसरी। त्यसपछि इन्टर च्यापिदिनुहोस्। त्यसपछि तपाईँले यसलाई यो काठमाडौँ रेस्टुरेन्टलाई यो अक्षरलाई तपाईँले सिधा बनाउनु पनि सक्नुहुनेछ, छड्के बनाउनु पनि सक्नुहुनेछ, तर सिधै राम्रो होला मेरो विचारमा। त्यसपछि तपाईँले सुरुमा यो काठमाडौँ रेस्टुरेन्ट लेखिसक्नुभयो। त्यसपछि यसलाई कस्तो कलर सुटेबल हुन्छ, ब्याकग्राउन्ड कस्तो राख्ने पहिले नै सोचेर बस्नुहोस् है। काठमाडौँ रेस्टुरेन्टको लागि कस्तो ब्याकग्राउन्ड ठिक हुन्छ, कस्तो कस्तो आइटम राखे ठिक हुन्छ, तपाईँको रेस्टुरेन्टमा कस्ता कस्ता आइटमहरू, कस्ता कस्ता परिकारहरू बन्छ, त्यसको फोटो अलरेडी गुगलबाट खोजेर पेस्ट गरेको हुनुपर्ने छ कुनै पनि ड्राइभमा, अथवा तपाईँलाई मैले सिकाउँछु कसरी खोज्ने। ल, काठमाडौँ रेस्टुरेन्ट लेख्नुभयो हैन, त्यसपछि इन्टर च्यापिदिनुहोस्। तपाईँ यसलाई कुन कलर लाउने, तपाईँले रातो लाउन चाहनुहुन्छ भने तल रातो छ देख्नुभएको छ यहाँ, त्यसपछि कन्ट्रोल ब्याक स्पेस च्यापिदिनुहोस्। ल, काठमाडौँ रेस्टुरेन्ट ठिक छ हैन। त्यसपछि तपाईँले धेरै जसो के कुरामा ध्यान दिनुहोस् भने सबभन्दा मान्छेहरूको ध्यान जाने भनेको होटेलमा परिकार र कस्ता कस्ता परिकार चाहिन्छ र मेन नामको यो रेस्टुरेन्ट हो कि यो मेन नामको मान्छेको ध्यान त्यो जान्ने कि प्यान नम्बर, त्यसपछि के के परिकार पाइन्छ, यो पढ्ने चलन छैन तिनीहरूको। भोको पेटको ध्यानै होटेल हो कि हो ठाउँको त्यो नाममा जान्छ, त्यसपछि परिकारमा जान्छ। त्यो नाम हेर्ने भनेको पछि हो हैन। त्यसपछि अब यसलाई कसरी राम्रो बनाउने, सुरुमा यो सिकाउँ है। यसलाई कसरी राम्रो बनाउने काठमाडौँ रेस्टुरेन्टलाई ठिक छ, तपाईँलाई रातो कलर मन पर्यो, ठिक छ, यत्तिकै छोडिदिनुहुन्छ त? छोडिदिनु हुँदैन नि। यसलाई तपाईँले के अलि राम्रो गराउनलाई स्ट्रोक दिनुपर्छ। जस्तै तपाईँ लेयर भएको ठाउँमा जानुहोस् है, लेयर छ भने छ, यहाँ तपाईँलाई लेयर निकाल्न आएन भने तपाईँ विन्डोजमा जानुहोस्। विन्डोजमा गइसकेपछि यो लेयरमा टिक लगाइदिनुहोस्। यहाँ लेयर अलरेडी छ, त्यस कारणले मैले लेयरमा टिक लगाउनु पर्दैन। यो लेयर यहाँ टिक मार्क हटाइदिनु भयो भने यहाँदेखि हट्छ। लेयरमा यहाँ टिक लगाइदिनु भयो भने लेयर आउँछ, लेयर आएन। ल, अहिले सिलेक्ट भएको छ लेयर, लेयरमा अहिले तिनवटा मात्र छ हैन, यो काम छैन, बिचको दुईवटा मात्र छैन, एउटा ब्याकग्राउन्ड यो व्हाइट ब्याकग्राउन्ड हैन, एउटा टाइटल टी, यो अक्षर दुईवटा मात्र छैन लेयरमा। यो भनेको एउटा किताबको पेज जस्तै हो। यो लेयर भनेको एउटा किताब हो, त्यसभित्र कतिवटा पान्ना छन्, कतिवटा पान्ना बनाउने हो। अहिले थप्दा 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 आफै लेयरहरू बढ्दै जान्छ। अहिले यो एउटा किताब हो लेयर भनेको, यो किताबमा दुईटा पान्ना मात्र छ, एउटा ब्याकग्राउन्ड व्हाइट ब्याकग्राउन्ड, यहाँ क्लिक अफ, यो आँखा भएको चिन्हलाई अफ गर्नुभयो भने ट्रान्सप्यारेन्सी आउँछ। ट्रान्सप्यारेन्सी भनेको खाली केही पनि होइन। हामीले ब्याकग्राउन्ड ल्याउँ, यो भनेको टाइटल, यहाँ क्लिक गर्नुभयो भने टाइटल हट्छ, क्लिक गर्नु पनि आउँछ है। त्यसपछि तपाईँ स्ट्रोकमा जानुहोस्। स्ट्रोकमा गइसकेपछि स्ट्रोकमा जाऊ। स्ट्रोकमा गइसकेपछि यसलाई अलिक एट्र्याक्टिभ देखाउनको लागि के गर्नुहोस् भने व्हाइट, यो छ व्हाइट, व्हाइटलाई क्लिक गरिदिनुहोस्। त्यसपछि यो रेजुनेसन बढाइदिनुहोस् 6 7 10, त्यसपछि ओके गरिदिनुहोस्। त्यसपछि फेरि यहीँ जानुहोस्, एड लेयर स्टाइल भन्ने छ, यहाँ जानुहोस्। त्यसपछि यहाँ ड्रप स्याडो देख्नुभएको छ, यहाँ क्लिक गरिदिनुहोस्। त्यसपछि यो ब्ल्याक कलर, धेरै धेरै जसोले ब्ल्याक कलरै सिलेक्ट गरेको राम्रो हुन्छ, ब्ल्याक कलरै राम्रो हुन्छ। ब्ल्याक कलर सिलेक्ट गरेर यो तल डिस्टेन्समा डिस्टेन्स बढाइदिनुहोस् है। त्यसपछि स्प्रेडमा हल्का स्प्रेड गरिदिनुहोस्। त्यसपछि साइज अलि ठिक्क सोचे जस्तै। त्यसपछि अपोसिटीको ऊ घटाइदिनुहोस्, हल्का घटाइदिनुहोस्। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि हाम्रो यो सेतो भाग छ नि, देख्नुभएको छ, यो सानो भयो।
सेतो यो स्ट्रोक सेतो छ नि, यो सानो भयो, यसलाई अलिक ठुलो गराइदिनुहोस्। स्ट्रोकमा जानुहोस्, स्ट्रोकमा गएपछि यसको साइज बढाइदिनुहोस्, यसरी बढाइदिनुहोस्। त्यसपछि ओके गरिदिनुहोस्। त्यसपछि यसलाई सानो गर्नुहोस्, काठमाडौँ रेस्टुरेन्ट हैन। अझै यो स्याडो चाहिँ अझै धेरै डार्क भयो, यसलाई अझै मधुरो गराउनुहोस्। यहाँ जानुहोस्, ड्रप स्याडोमा जानुहोस्। ड्रप स्याडोमा गइसकेपछि यसलाई हल्का मधुरो, यत्तिकै मधुरो गराइदिनुहोस्। ठिक छ, ठिक छ। तपाईँले यो स्याडो छ नि, यो स्याडोलाई तपाईँले जुन ठाउँमा पनि एङ्गलमा पनि लग्न सक्नुहुनेछ। जस्तै स्याडो छ, जस्तै तपाईँले यस्तै यो घडीको चिन्ह देख्नुभएको छ, जस्तै जुन एङ्गलमा पनि लग्न सक्नुहुनेछ। सबैभन्दा ठिक बिचमै ठिक हुन्छ है, बिचमै राम्रो हुन्छ। ल ठिक छ, काठमाडौँ रेस्टुरेन्ट हैन। त्यसपछि तपाईँले के गर्नुहोस् भने अब यही फन्टमा लेख्नु पर्नेछ हैन। त्यस कारणले गर्दा ठाउँको नाम लेख्नुहोस् यहाँ तलपट्टि। यसलाई अल्ट च्यापेर कपी गर्नुहोस्। त्यसपछि यसलाई धरीमा गएर सिफ्ट च्यापेर सानो गर्नुहोस्, सजिलोको लागि बताइदिएको तपाईँलाई। त्यस इन्टर च्याप्नुहोस्। त्यसपछि यसैमा यसलाई हटाएर लेख्नुहोस्, तपाईँलाई सजिलोको लागि मात्र, किनकि यो स्याडो त्यसपछि स्ट्रोक दुईचोटि तिनचोटि दुईचोटि दिनु भन्दाखेरि त्यसैमा अलरेडी आएर लेखेर आइदिन्छ। बबर महल, बबर महल, बबर महल 4 पख्नै। तपाईँलाई कुनै कुनै आएन भने तपाईँलाई मैले भनिसकेको होइन, यो एरो सेरो के आएन भने यहाँ जानुहोस्। यहाँ गइसकेपछि कुनै थाहा भएन भने जुन जुन शब्द थाहा भएन त्यहाँ सिलेक्ट गरेर कपी गरेर यहाँ लगेर पेस्ट गरिदिनुहोस् यसरी। 4 बबर महल 4 तपाईँलाई सिकाउनुको लागि, देखाउनुको लागि मात्र हो यो, मलाई पनि थाहा छैन होइन यो बबर महल 4 कहाँ पर्छ, तर तपाईँलाई मैले एउटा देखाउनुको लागि मात्र मैले बनाएको होइन। बबर महल 4। अब भक्तपुर लेख्नुहोस् कि जहाँ लेख्नुहोस्, भक्त, यो भक्तपुर है, भक्तपुर, भक्तपुर काठमाडौँ, काठमाडौँ, ठिक छ। यो एड्रेसलाई चाहिँ सकेसम्म सानो गरिदिनुहोस्, मानसिक ध्यान यो यसमा धेरै जाँदैन। त्यसपछि तपाईँले यसलाई अर्को कलर दिए राम्रो हुन्छ, जस्तै निलो कलर, निलो कलर दिनुहोस्। त्यसपछि निलो कलर दिइसकेपछि यसको त्यो यो माथिको काठमाडौँ रेस्टुरेन्ट भन्ने ठुलो छ होइन, त्यसपछि यो बबरमहल भक्तपुर काठमाडौँ भन्ने सानो छ, सानो फन्टको छ। त्यस कारणले गर्दाखेरि यसको यो ऊ हटाइदिनुहोस्, स्याडो, ड्रप स्याडो छ, ड्रप स्याडोको साइज घटाइदिनुहोस्, साइज घटाइदिनुहोस्। ल ठिक छ। त्यसपछि तपाईँले यहाँ परिकारको आइटम राख्नु पर्नेछ। परिकारको आइटम धेरै जसोले बाङ्गे ट्याङ्गे राख्नुहुन्छ, जतापाई राख्नुहुन्छ, त्यस कारणले त्यस्तो नगर्नुहोस्। यो माथि रुलर यो तपाईँको छ, यो बोर्डको साइज छ नि, यसको माथि रुलर हुन्छ। यो रुलर तपाईँलाई थाहा भएन भने विन्डोजमा गएर, ए सरी फिल्टरमा गएर, भ्यूमा गएर रुलर्स भन्नेमा टिक लगाइदिनुहोस्, यहाँ माथि आइहाल्छ। त्यसपछि तपाईँले यसलाई तानेर रुलरलाई तानेर सिधा गराउनुहोस्। त्यसपछि कति कति साइजको राख्ने हो त्यो परिकार हो ठ्याक्क। अब यहाँ त परिकार त राख्नु पर्यो हैन, तपाईँले अलरेडी सेभ गरेर राख्नुभएको छ भने त्यहीँ गएर इनपुट गर्नुहोस्, कुनै ड्राइभमा राख्नुभएको छैन भने, यदि तपाईँलाई थाहा छैन भने तपाईँ गुगलमा जानुहोस्, गुगलमा गएर जस्तै मोमो है, मोमो टाइप गर्नुहोस्।
मोमोको चित्र आइदिन्छ है। एकदम राम्रो क्वालिटी छान्नुहोस् है, एकदम राम्रो। तपाईँलाई मैले सिकाउनुको लागि मात्र हो यो हैन, राम्रो क्वालिटीको, यो पनि राम्रो क्वालिटी छ। त्यसपछि यसलाई सेभ एज गर्नुहोस्, सेभ एज गर्नुहोस्। सेभ एज गरिसकेपछि तपाईँले त्यसलाई कहाँ सेभ गर्नुहुनेछ त्यहाँ सेभ गर्नुहोस्। मैले डेस्कटपमा सेभ गरेँ। डेस्कटपमा सेभ गरिसकेपछि यसलाई तपाईँले ल्याउनु पर्नेछ। ल राइट क्लिक गरेर ओपन विथ फोटोसपमा ल्याएँ मैले। त्यसपछि यसलाई यो घेरा छ, यो घेराभन्दा बाहिर नजाओस् है, सिफ्ट च्यापेर, सिफ्ट च्यापेन भने फेरि आडे हुन्छ। त्यसपछि ठ्याक्क मिलाउनुहोस्। त्यसपछि तपाईँको रेस्टुरेन्टमा मोमो पाइन्छ। अर्को चाउमिन त अनिवार्य पाइन्छ, CHOWMIN chowmein लेख्नुहोस्। चाउमिन लेखिसकेपछि भेज चाउमिन राख्नुहुन्छ कि बफ चाउमिन राख्नुहुन्छ? र ठिक छ, बफै चाउमिन राखे ठिक हुन्छ। यो पनि एकदम राम्रो क्वालिटीको छ। यसलाई पनि राइट क्लिक गर्नुहोस्, सेभ एजमा जानुहोस्। सेभ एजमा गइसकेपछि यसलाई पनि सेभ गरिदिनुहोस्। तर यो चाहिँ अलि वेब फाइल रहेछ, त्यस कारणले यो सेभ हुन मानेन राम्रो तरिकाले। ल तपाईँले यो ल्याउनुहोस्, चिकन चाउमिन, चिकन चाउमिन ल्याउनुहोस्, चिकन चाउमिन। ल ठिक छ, यसलाई सेभ गरिदिनुहोस्। यसलाई सेभ डेस्कटपमा सेभ गरिदिएँ। यसलाई पनि राइट क्लिक गरेर ओपन विथ गरेर यहाँ ल्याउनुहोस्। त्यसपछि यसलाई चाहिँ अलिक कस्तो कस्तो देखियो, यसलाई चाहिँ इमेजमा गएर एडजस्टमेन्टमा गएर अटो लेभलमा छोडिदिनुहोस्। अटो लेभलमा गएपछि आफ्नै नेचुरल कलरमा आइदिन्छ। ठिक छ, यसलाई सिफ्ट च्यापेर यसलाई बराबरी गराउनुहोस् है। ठिक छ, ठिक छ। त्यसपछि यो पछि सबै परिकार राख्नुपर्ने भन्ने छैन। जस्तै तपाईँको रेस्टुरेन्टमा लगभग धेरै आइटम पाइन्छ, 15, 20, 30 आइटम पाइन्छ भने सबै आइटम नराख्नुहोस्। मेन मेन आइटम जुन मान्छेको इच्छा अहिले चलेको जस्तै मोमो, चाउमिन, त्यसपछि हुन्छ नि अब chicken lollipop, chicken fry, main main चिजहरू मात्र राख्नुहोस्। चाहिँ तपाईँलाई मैले मेन मेन चिजहरू राखेर देखाउन गइरहेको छु। जस्तै मेनु कार्डमा जति छ त्यति राखेर त साध्य छैन, कौनोले हेर्छ र त्यो एक त देख्दा पनि देख्दैन टाढाबाट, अब नजिकबाट घोरेर हेर्नुपर्ने त्यस्तै त कौनोले हेर्छ होइन। मेन मेन चिजहरू मात्र राख्नुहोस् रेस्टुरेन्ट भने मेन मेन चिजहरू। त्यसपछि चिकन ललिपप राख्नुहोस्, लोली पिओपी चिकन ललिपप यसरी राख्नु। ल चिकन ललिपप तपाईँलाई इच्छा अनुसार एकदम राम्रो क्वालिटीको हेर्नुहोस्, त्यसपछि राख्नुहोस्। ल ठिक छ, मैले यो चिकन ललिपप यो राखिदिएँ है, चिकन ललिपप। यसलाई पनि तपाईँले फोटोसपमा ल्याउनुहोस्। त्यसपछि यसलाई पनि ठुलो बनाइदिनुहोस्, सिफ्ट च्यापेर ठ्याक्क गराउनुहोस्। यो एक अर्कालाई नछोइयोस् है, अलिकति भए पनि ग्याप रहोस्। त्यसपछि यहाँ धेरै नराख्नु, अब बढीमा एउटा राख्नुहोस्। एउटा अब इम्पोर्टेन्ट के छ, जस्तै सुकुटी छोइला जे हुन्छ है, प्रायः जसो रेस्टुरेन्टमा अब त्यस्तै त पाइन्छ होइन। सुकुटीलाई ठिक छ, अलि राम्रो क्वालिटीको सुकुटी राख्नुहोस्। ठिक छ, मैले यो राखिदिएँ, यो अलि ठिक ठिक जस्तो लाग्यो होइन। अलि राम्रो क्वालिटीको हेर्नुहोस् है, राम्रो क्वालिटीको पाउनु भएन भने तपाईँ त्यसैको वेबसाइटमा जान सक्नुहुनेछ। राम्रो क्वालिटीको यो राम्रो क्वालिटीको छैन है। यो हेर्नुहोस्, यो ठिक छ जस्तो छ के अरे हेर्दाखेरि, तर अब के हुन्छ हेरौँ। यो सुकुटी यो पनि ठिक छैन, यो पनि ठिक छैन, राम्रो क्वालिटीको त्यो पनि छैन। अब तपाईँलाई कौनो राखौँ भने मैले तपाईँलाई सिकाउन मात्र, एकदम कालो पनि नराख्नुहोस् होइन, अलिक क्वालिटीयुक्त, अलि चट्ट। ल यो कस्तो छ हेरौँ है। तपाईँलाई यो राखेर देखाउँछु, यो राखेर देखाउन गइरहेको छु। यो अब ठिक छ, यो क्वालिटीको नभए पनि तपाईँलाई मैले देखाउनको लागि तपाईँले खोज्न सक्नुहुनेछ होइन। यसलाई क्रप गरेर यसलाई सुकुटी र प्लेट मात्र देखाइदिनुहोस्। त्यसपछि यसलाई यहाँ ल्याउनुहोस्। त्यसपछि यो सानो साइजको छ होइन, त्यस्तो क्वालिटी छैन सुकुटीको ऊ, यसलाई ठुलो गराएर यसरी ठ्याक्क बनाएर राखिदिनुहोस्। ठिक छ। त्यसपछि तपाईँले के गर्नुहोस् भने साथीहरू, त्यसपछि तपाईहरुले के गर्नुहोस् भने यो छ नि, यो जति पनि आइटम छ नि, यो आइटममा बोर्डर दिनुहोस्। सकेसम्म बोर्डर कालै ठिक हुन्छ हैन। कालो बोर्डर, यसरी कालो बोर्डर दिनुहोस्। फेरि चाउमिनमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ जानुहोस्, एड लेयर स्टाइलमा जानुहोस्, त्यसपछि स्ट्रोकमा जानुहोस्। स्ट्रोकमा गएपछि यहाँ कलर चुज गर्नुहोस्। कलर चुज गरिसकेपछि बढाइदिनुहोस्, सेम साइजको गराउनुहोस् है। यसरी ठ्याक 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 सेम साइजको। यसलाई पनि त्यही गर्नुहोस्, यसलाई पनि तपाईँले त्यही गर्नुहोस्। स्ट्रोक स्ट्रोक ब्ल्याक ब्ल्याक, त्यसपछि साइज यसरी बढाइदिनुहोस्। यसलाई पनि त्यही गर्नुहोस्। सबैलाई ठ्याक्क मिल्ने तरिकाले गराइदिनुहोस्। ल ठिक छ, ठिक छैन, धेरै आइटम नराख्नुहोस्। त्यसपछि तपाईँले यहाँ केही लेख्नुपर्ने हुनेछ। तपाईँ लेख्दाखेरि के ध्यान पुर्याउनुहुन्न भने तपाईँले सबै आइटमको नाम लेख्नुहुन्छ, त्यो आइटमको नाम नलेख्नुहोस्। मान्छेको आइटमको नाममा भन्दा परिकारमा जान्छ, त्यसपछि यहाँ के के पाइन्छ भन्ने त मेनुमै आइहाल्छ होइन। त्यस कारणले यहाँ के लेख्नुहोस् भने, यहाँ विभिन्न प्रकारका स्वादिष्ट नास्ता, जस्तै यहाँ यो तपाईँलाई अर्को फन्टमा लेखिदिन्छु है। यो सबै फन्ट ऊ भयो होइन, एउटै गणेशको भयो। यो चाहिँ यो फन्टमा लेखिदिन्छु। यहाँ विभिन्न प्रकारका, यहाँ विभिन्न प्रकारका है, प्रकारका स्वादिष्ट नास्ता, यहाँ विभिन्न प्रकारका स्वच्छ, सफा र स्वादिष्ट, स्वच्छ, यहाँ स्वच्छ लेखिदिनुहोस्, स्वच्छ स्वच्छ र स्वादिष्ट, स्वच्छ र स्वादिष्ट नास्ता पाइन्छ भनेर लेख्नुहोस्, पाइन्छ। नास्ता पाइन्छ। अरू पनि लेख्न सक्नुहुनेछ, तर चाहिँ सरी यहाँ के भयो, नास्ता पाइन्छ। त्यसपछि यसलाई ठुलो बनाइदिनुहोस्, यहाँ पूर्ण विराम दिनुहोस् लास्टमा। त्यसपछि यसलाई अलि ठुलो गराइदिनुहोस्, ड्याममा देखिने तरिकाको। एकदम धेरै लेख्नु पर्ने छैन, एकदम धेरै नलेख्नुहोस्, राम्रो देखिँदैन। यदि तपाईँलाई होम डेलिभरीको व्यवस्था छ भने पनि तपाईँले त्यस्तै तरिकाले यिनीहरूलाई माथि सारेर ठुलो अक्षरमा यहाँ होम डेलिभरीको व्यवस्था पनि छ भनेर लेख्न सक्नुहुनेछ। तर मैले यहाँ लेखेन होइन, यहाँ विभिन्न प्रकारका स्वच्छ र स्वादिष्ट नास्ता पाइन्छ मात्र लेखिदिएँ होइन। त्यसपछि तपाईँले के गर्नुहोस् भने, जहिले पनि तपाईँले ब्यानर बनाउँदाखेरि जुन साइजमा बोर्डको साइज नाप्नु भएको छ त्यो साइजमा डिजाइन त गर्नुभयो, तर चाहिँ त्यो साइजभन्दा यति सानो साइज बनाउनु पर्नेछ। अब तपाईँले माथि लेख्नु पर्नेछ प्रोप्राइटर र सम्पर्क नम्बर हैन, प्रोप्राइटर सम्पर्क नम्बर, प्रोप्राइटर सम्पर्क नम्बर तपाईँले यही एउटै फन्टमा लेख्नुहोस्। यो फन्टमा मैले यो कपी गरेर यो यहाँ राख्न लागेको होइन, यसमा चाहिँ सजिलो हुन्छ भनेर यसलाई सानो बनाउनुहोस्। यसलाई सानो बनाएर त्यही फन्टमा लेख्न सजिलो हुन्छ भनेर तपाईँलाई मैले कपी गरेको। त्यसपछि प्रो लेख्नुहोस्। प्रो लेखिसकेपछि तपाईँले यहाँ सोम लेख्नुहोस्। सोम लेखिसकेपछि यो प्रोप्राइटरको नाम भयो होइन। प्रोप्राइटरको नाम लेखिसकेपछि तपाईँले यहाँ सम्पर्क नम्बर पनि यहाँ लेख्नुपर्ने हुनेछ।
सम्पर्क यहाँ बिग्रियो, सम्पर्क नम्बर लेख्नुहोस्। त्यसपछि तपाईले यहाँ प्रोप्राइटर वान साइडमा अनि सम्पर्क नम्बर अर्को साइडमा यहाँ तपाईको फोन नम्बर लेख्नुहोस् हैन। जस्तै 9811980586 ल यो मेरै नम्बर हो हैन। त्यसपछि तपाईले के गर्नुहोस् भने यो प्रायः जसो एउटै कलरको भयो, सबै निलो निलो कलरको भयो, त्यस कारणले गर्दाखेरि यसलाई तपाईले व्हाइट कलरको राखिदिनुहोस् र ब्याकग्राउन्डमा ब्ल्याक कलर राखिदिनुहोस्, यसलाई व्हाइट बनाइदिनुहोस् र कन्ट्रोल ब्याक स्पेस च्यापिदिनुहोस्। व्हाइट व्हाइट भएपछि देखिएन, त्यस कारणले तपाईले यहाँ व्हाइट कलरलाई के गर्नुहोस् भने फाइलमा जानुहोस्, न्यूमा जानुहोस्, न्यूमा गइसकेपछि एउटा कुनै एउटा पेज ल्याउनुहोस्, यसलाई क्रप्ट गर्नुहोस्। क्रप्ट गरिसकेपछि यसलाई ब्ल्याक कलर दिनुहोस्, ब्ल्याक कलर फिल गरिदिनुहोस्। त्यसपछि यसलाई यो पेजमा ल्याउनुहोस्, त्यसपछि यो लेयर भनेको तपाईलाई थाहा भइसक्यो, यो भनेको लेयर भनेको एउटा किताब हो, यो भनेको पान्ना हो सबै। त्यसपछि यो ब्याकग्राउन्डको यो पान्नालाई सबैभन्दा तल ल्याइदिनुहोस्, सबैभन्दा तल ल्याइदिनुहोस् यसरी, ठिक छ। त्यसपछि यहाँ अघि नै हामीले लेखेको सम्पर्क नम्बर र प्रोप्राइटरको नाम यहाँ माथि छ। यो सेतो कसरी आयो भने यसलाई चाहिँ स्ट्रोक धेरै भएको रहेछ, यसलाई स्ट्रोक घटाइदिनुहोस्, यसको स्ट्रोक घटाइदिनुहोस्, सोम सम्पर्क नम्बर यो आयो। त्यसपछि तपाईहरुले के गर्नुहोस् भने तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न पनि सक्नुहुनेछ। ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो भने तपाई यो सेतो ब्याकग्राउन्ड छ यसमा गएर राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेपछि ब्याकग्राउन्ड अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि यो चापी लागेको छ, चापी लागेकोलाई डबल क्लिक गरेपछि तालचा खोलिदिनुहोस्। त्यसपछि स्ट्रोकमा जानुहोस्, स्ट्रोकमा गइसकेपछि एड अ न्यू स्टाइलमा जानुहोस्। एड अ न्यू स्टाइलमा गइसकेपछि तपाईले विभिन्न कलरको तपाई इच्छा अनुसारको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। जस्तै तपाईको लागि मैले यो चेन्ज गरिदिएँ येलो कलरको। यो तपाईलाई सानो एउटा जानकारी मात्र हो। तपाईहरुले यो ब्यानर फ्लेक्स ब्यानर डिजाइन गरिसकेपछि यो फ्लेक्स ब्यानर डिजाइनको साइज तपाईलाई मैले बताइसकेको छु, 36 बाई 60 भनेपछि 3 बाई 5 को हो हैन, 72 रेजुनेसन हो। यो तपाईले यसमा रेजुनेसन 300 गराएको भए तपाईलाई यो 5 मिनटको काम तपाईलाई आधी घन्टा लाग्थ्यो। त्यसपछि तपाईले यो अलरेडी पुरा भइसकेपछि के गर्नुहोस् भने तपाईले कन्ट्रोल सिफ्ट एकैचोटि च्यापेर ई च्यापिदिनुहोस्। कन्ट्रोल सिफ्ट र ई च्यापिसकेपछि यो सबै लेयरहरू एउटै बनिदिन्छ। एउटै बनिदिइसकेपछि यो हो तपाईको फ्रेमको साइज हैन, जुन तपाईले नाप्नु भएको छ फ्रेमको साइज। यो फ्रेमको साइजभन्दा यति सानो गराउनुहोस्, किनकि तपाईलाई पछि टाँस्दाखेरि बोर्डमा टाँस्दाखेरि अप्ठ्यारो हुने छैन र कुनै अक्षर पनि ब्यानरभन्दा टाढा जाने छैन। थोरै भए पनि केही फरक छैन, अलि माथि गयो भने मुस्किल हुनेछ। त्यस कारणले छेउको लेयरमा सिफ्ट च्यापेर भित्र ल्याइदिनुहोस्। त्यसपछि यसमा तपाईले धेरै जसो ब्याकग्राउन्ड ब्ल्याक ब्याकग्राउन्ड दिनुहोस्। स्ट्रोकमा गएर स्ट्रोकमा ब्ल्याक ब्याकग्राउन्डलाई यसरी सिलेक्ट गरिदिनुहोस्। त्यसपछि तपाईले यसलाई सेभ एज गरेर कुनै पनि फ्ल्याक्स प्रिन्टरमा गएर प्रिन्ट गर्न सक्नुहुनेछ। कुनै पनि स्टुडियो न त इन्स्टिट्युट कुनै पनि केही धाउनु पर्ने छैन, तपाईको पैसा बचत हुनेछ। हजुरहरूलाई यो आजको सानो जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक चाहिँ अनिवार्य गरिदिनु होला। सेभ एज गर्नुहोस्। सेभ एज गरेपछि तपाईले जेपिइजीमा है, जेपिइजीमा यहाँ लेख्नुहोस् 3 बाई 5 लेखेर सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि प्रायः जसो म्याक्सिमममा सेभ गर्नुहोस् है, तपाईँ लोमा सेभ नगर्नुहोस्। त्यस ओके गरिसकेपछि मैले डेस्कटपमा सेभ गरेको छु हैन। डेस्कटपमा सेभ गरेर ल हेर्नुहोस् ल कस्तो भन्यो, काठमाडौँ रेस्टुरेन्ट बबर महल 4 भक्तपुर, यहाँ विभिन्न प्रकारका स्वच्छ र स्वादिष्ट नास्ता पाइन्छ। यसै गरी हो ब्यानर डिजाइन गर्ने। तपाईलाई यस्ता यस्ता भिडियोहरू, जानकारीमूलक भिडियोहरू मेरो युट्युब च्यानलमा ल्याइराख्ने छु। हस् त, धन्यवाद, नमस्कार।